नमस्कार, सरोकार टेलिभिजनको यात्रा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। यात्रा बिनाको जीवन, जीवन बिनाको यात्रा कल्पना समेत गर्न सक्दैनौँ। त्यसैले त जीवन छ, यात्रा जारी छ, अनि यात्रा जारी छ त जीवन पनि छ। हो, हाम्रो हरेक पल समय यात्रासँग जोडिएको छ। कुनै यात्रा कठिन हुन्छन् त कुनै सहज त कुनै रोमाञ्चक पनि। कुनै न कुनै बहानामा जीवनमा यात्रा निरन्तर चलिरहन्छ। जीवनमा गरिएका गर्न सकिने रोचक र रोमाञ्चक यात्राहरू जसले अरूलाई पनि यात्रा गर्न प्रेरित गरोस्, ती ठाउँ जहाँ पुग्न नसकेकाहरूका लागि पनि सरल र सहज रूपमा पुर्याउने उद्देश्यका साथ हामीले यो यात्रा कार्यक्रम लिएर आएका छौँ। हिमालको हिउँदेखि तराईका समथर फाँटसम्म एउटै पाइलाबाट सुरु हुन्छ यात्रा। कहिले चारकोसे झाडीको सैर गर्छ त कहिले झरना, नदी, ताल तलैयामा तैरन्छ। पहाडका कान्लामा विभिन्न वन्यजन्तुहरूको पदचापसँग रमाइलो गर्दै खोलाको सुसहाट, चराचुरुङ्गीहरूको चिरचिराहट, चौरीको बथान, घोडा र भेडासँग रमाइलो गर्दै अनकन्टार भिर पहरामा पौठे जोरी खेल्दै सम्हालिँदै स्वदेश र विदेशमा पनि निरन्तर चलिरहन्छ यात्रा। नयाँ कुरा जान्न र बुझ्न चाहनेहरूको लागि यात्रा उपयुक्त माध्यम हुन सक्छ। यात्राले एक प्रकारको गति मात्र दिँदैन, यसले मानिसलाई फुर्तिलो र स्वस्थ पनि बनाउँछ। यात्रा कठिन हुन्छन्, जोखिमपूर्ण हुन्छन्, तर यात्रामा देखिएका र भेटिएका दृश्यले यात्रालाई रोचक र रोमाञ्चक पनि बनाउँछ। आउनुहोस्, आज पनि हामी नयाँ ठाउँको यात्रा गरौँ। आज हामी दोलखा जिल्लाको अति विकट हिमालपारीको गाउँ, जुन चीनसँग नजिक छ तर भौगोलिक विकटताले गर्दा नेपालको राजधानीबाट निकै टाढा रहेको लप्चीको यात्रा गर्नेछौँ। आफूले गरेको पापको पश्चाताप गरी जीवन बदल्न कडा लगाव, परिश्रम र मेहनतले आत्मज्ञानको असीम ज्ञान प्राप्त गरी बुद्धत्व प्राप्त गर्न सफल बौद्ध गुरु मेलोरपाले पनि लामो समय ध्यान र साधना गरेको पवित्र भूमि हो दोलखाको लप्ची। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण लप्ची बौद्ध धर्मगुरु मेलोरपालाई चिन्ने र जान्नेहरूका लागि एकपटक पुग्नै पर्ने तीर्थस्थल पनि हो। पूर्व, पश्चिम र दक्षिणमा रहेका अग्ला हिमालको काखमा अवस्थित यो पवित्र भूमि लप्ची तिब्बतको सिमानासँग जोडिएको छ।
भौगोलिक रूपमा अत्यन्तै विकट भए पनि धार्मिक एवं प्राकृतिक रूपमा सुन्दर यो भूमिको यात्रा हामीले पनि गर्ने निदो गर्यौं। बिहानको करिब 6 बजे हामीले हाम्रो यात्रा काठमाडौँको अनामनगरबाट सुरु गर्यौं।
चीनसँग सिमाना जोडेको दोलखाको लप्ची भन्ने ठाउँमा हामी जाँदैछौँ।
काठमाडौँ, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक हुँदै हाम्रो यात्रा दोलखाको लामाबगरसम्मको लागि अघि बढ्यो। हामी पूर्व सूचना तथा प्रविधि मन्त्री पार्वत गुरुङसँगै लप्चीको यात्रामा अघि बढ्यौं। भक्तपुरदेखि काभ्रेको खावासम्म हिलामे र धुलामे बाटो छिचोल्दै ठाउँ ठाउँमा मनोरम दृश्यलाई पनि क्यामेरामा कैद गर्दै यात्रा अघि बढिरहेको छ। झन्डै 4 घण्टापछि हामी सिन्धुपाल्चोक र दोलखाको सिमानामा पर्ने मुडेमा पुग्यौं। आजको बिहानको खाना यही मुडेमा खाने निदो भयो। मुडेको प्राकृतिक सौन्दर्यताको बयान शब्दमा गर्न मुस्किल नै छ। चिसो हावापानी र यहाँबाट देखिने हिम श्रृङ्खला र अन्य प्राकृतिक दृश्य वास्तवमै लोभ लाग्दछन्। छिनछिनमा बदलिरहने यहाँको मौसम हामी पुग्दा भने आज शान्त छ।
दर्शकबिन, अहिले हामी जुन काठमाडौँबाट बिहान 7 बजे हामी हिँडेका थियौँ, काठमाडौँ, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक हुँदै अहिले दोलखा हामी प्रवेश गरिसकेका छौँ। दोलखा प्रवेश गरिसकेपछि अहिले देख्न सकिन्छ यहाँ खरीढुङ्गा भन्ने ठाउँ हो। पछाडि हिम श्रृङ्खलाहरू देख्न सक्छौँ हामी र निकै सुन्दर ठाउँ छ यो। र यहाँ मैले अहिले हाफ टी सर्ट लगाएको छु। यो जाडो अलि चिसो चिसोले गर्दाखेरि मेरा यो छालामा अलिअलि चाहिँ जाडोको अनुभूति पनि भइरहेको छ। यो ठाउँ चाहिँ गर्मी समयमा पनि चिसो हुने ठाउँ हो र जुन दोलखा प्रवेश गर्दाखेरि दोलखाको स्वरूप एउटा प्राकृतिक सौन्दर्यतालाई चाहिँ एउटा विशेष रूपमा एउटा झलझलको दिने, कतिको प्राकृतिक सौन्दर्य छ भन्ने कुराको झलझलको दिने इन्ट्री पोइन्ट पनि हो यो दोलखाको यो ठाउँ। र अहिले हामी चाहिँ यो ठाउँमा आएका छौँ र केही बेर अब हामी यहाँ खाना खानेछौँ र यहाँबाट चरीकोट, दोलखा जिल्लाको सदरमुकाम चरीकोटबाट आज हामी लामबगर भन्ने ठाउँमा जानेछौँ। लामबगरमा आज बास बसिसकेपछि भोलिको यात्रा हामी दोलखाको रमणीय स्थल जुन तिब्बत नाकासँग पनि जोडिएको छ लप्चे भन्ने ठाउँमा लाग्नेछौँ।
मुडेको बारेमा पूर्व मन्त्री पार्वत गुरुङ र अन्य व्यक्तिहरूसँग हामीले केही बेर भलाकुसारी गर्यौं।
अब हाम्रो यात्रा काठमाडौँदेखि कहाँसम्म हुन्छ, कहाँ कहाँ हुँदै जाँदैछ, एकचोटि अलिकति बताइदिनुहोस् न।
दिलीपजी, हामी आज काठमाडौँबाट यात्रा सुरु गरेर अहिले हामी मुडे खरीढुङ्गा आएको छौँ। यो खरीढुङ्गाबाट हामी चरीकोट हुँदै हामी सिँगटीबाट हामी जगत ओराङ हुँदै हामी लामाबर पुग्छौँ।
आज हाम्रो बास लामा बगर हुनेछ। त्यसपछि हामी भोलि लामाबाट बिहानै हामी अप्पर तामाकोसीको ड्याम साइडबाट हामी लप्ची यात्रा हुनेछ। भोलि हामी चाहिँ लप्ची बास बस्नेछौँ। त्यसपछि हामी फेरि फलाक नाकामा 7 गते फलाक नाकामा हामी पुगेर हामी फेरि फर्कनेछौँ।
जस्तै अहिले हामी यो मुडेको अत्यन्त रमणीय स्थलमा छौँ। यो ठाउँ जुन यो खडी ढुङ्गा, यो ठाउँलाई चाहिँ फिल्म सिटी बनाउने पनि अगाडि कुरा यहाँ सञ्चार मन्त्री हुँदाखेरि पनि केही निर्णयहरू भएको जस्तो लाग्छ। अलिकति यो ठाउँको बारेमा नि अलिकति विस्तृत पारिदिनु न।
विशेष त यो खरीढुङ्गा हाम्रो यो म्याग्नेसाइट पनि हो। यो खरीढुङ्गा भनेर पनि चिनिन्छ यसलाई, हाम्रो गाउँघरको भाषामा खरीढुङ्गा भन्ने पनि चलन छ। यो म्याग्नेसाइट को एउटा एसियाकै एउटा ठुलो यो म्याग्नेसाइट पनि हो। यो अहिले बन्द छ। यसलाई सञ्चालन गर्ने कुरोमा पनि हामी धेरै प्रयत्नमा छौँ। यो अब छिटै यसको पनि हामी निकास हुन्छ भन्ने हामी विश्वास लिएका छौँ। र अर्को जुन यहाँले भन्नुभयो फिल्म सिटी हो। फिल्म सिटी हाम्रो दोलखा जिल्लाको एउटा गौरवको आयोजना पनि हो र हामी सबैलाई यो हिमाली जिल्ला पनि हो। यो हिमाली जिल्लामा यो फिल्म सिटीको रूपमा काठमाडौँबाट नजिक रहेको यो हिमाली एउटा ठाउँमा एउटा फिल्म सिटीको अवधारणा सुरुवात भएको छ। यसमा धेरै कामहरू भएको छ, तर पूर्ण रूपमा यसलाई चाहिँ नेपाल सरकारले बजेटको व्यवस्थापन गर्न सकेको छैन। हामी अहिलेको यो स्थितिमा फिल्म सिटी सम्भव छ सम्भव छैन भन्ने बहसमै पनि छौँ, तर हामी सबैले यो दोलखाली जनताले चाहिँ विश्वास गरेका छौँ फिल्म सिटीको सम्भावना छ र फिल्म सिटीलाई हामी अगाडि बढाउनको निम्ति हामी अत्यन्तै एउटा चाहिँ हामी प्रयत्नशील छौँ र यो वर्ष फिल्म सिटीको निम्ति केही न केही बजेट लाई व्यवस्थापन गर्ने हाम्रो चाहिँ योजना छ।
यो ठाउँ चाहिँ अहिले हाम्रो मन्त्रीज्यूले पनि भनिसक्नुभयो, यो म्याग्नेसाइट भएको एरिया, यो सबै एरिया चाहिँ पहिला म दोलखामा कार्यरत रहँदाखेरि यो ठाउँमा बेला बेला हिमपात हुँदाखेरि यो बाटो पुरै जाम हुन्थ्यो, पुरै हिमपातले गर्दाखेरि बाटो पनि जाम हुने। तर यो एरियामा यति रमणीय ठाउँ छ, यता अगाडि पुरै हिम श्रृङ्खला देखिने,
जाडो समयमा हिउँले ढाकिन्छ यो ठाउँ।
एकदम पुरै ढाकिन्छ। यहाँ यो ठाउँमा बाटै ब्लक हुन्छ, कहिलेकाहीँ त 2 दिनसम्म बाटो बन्द नै हुन्छ। यस्तो वातावरण भएको यो रमणीय ठाउँ दोलखाको सदरमुकाम जाने, चरीकोट जाने मेन बाटो पनि लगभग करिब यही बाटो हो पहिलेदेखिको। यो मुडे हुँदै यताबाट जान्छ। यो बाटो यति ओपन स्पेसमा चाहिँ यति रमणीय ठाउँ छ। यो ठाउँ चाहिँ सायदै दोलखाको एकदम इन्ट्री पोइन्ट जस्तो नै पनि भयो। यहाँबाट जाँदाखेरि सुरुवातमै दोलखाको चाहिँ असाध्यै राम्रो, यसैले पनि राम्रो चाहिँ वातावरण बनाइरहेको छ, खुसी लाग्छ। त्यही भएर म चाहिँ प्रायः जसो भिजिटमा चाहिँ चरीकोट मेरो भिजिटमा पनि पर्छ।
भनेपछि यो खरीढुङ्गाको त्यो माथिल्लो डाँडा, जुन त्यो डाँडाबाट चाहिँ सिन्धुपाल्चोकको आदि भूभाग र दोलखाको धेरै जस्तो भूभाग देख्न सकिन्छ।
जेसा अहिले चरीकोटमै हो।
यहाँ पर अलि परबाट यो चौकी बसेको अलि परतिरबाट 7 किलोमिटर जानुपर्छ माथितिर।
त्यो माथि डाँडा भनेको यो सिधै यो माथि हो,
हजुर हजुर, त्यो सिधीमा त्यो बसेको डाँडा त्यो चाहिँ एकदम नागी चौर छ त्यहाँ गएपछि। र अब यो सिजन भर्खरै सिजन सुरु भयो, त्यति चिमाल मात्रै हुन्छ, टोटल्ली चिमाल हो त्यो देखिने।
ठ्याक्कै यो माथि पऱ्यो नि, ठ्याक्कै यो
हजुर, त्यो माथि त्यो देखिने सबै टोटल्ली चिमाल हो।
हिमाल।
हजुर, अब फुलेर चाहिँ यो सिजन हो, भर्खरै सिजन सुरु भयो, पुरै चिमालै चिमाल हुन्छ त्यहाँ, एकदम रमणीय वातावरण छ त्यहाँ।
मुडेमा खाना खाएपछि हामी दोलखा जिल्लाको सदरमुकाम चरीकोटतर्फ अगाडि बढ्यौँ। मुडेबाट करिब 1 घण्टामा हामी चरीकोट पुग्यौँ। चरीकोट बजार पनि निकै सुन्दर छ। चरीकोट पुगेपछि अब फेरि लप्ची जान तयार अन्य साथीहरूसँग भेट गरी पूर्व मन्त्री पार्वत गुरुङले यात्राका विषयमा छलफल सुरु गर्नुभयो।
हामी लप्चीको र त्यो क्षेत्रको पर्यटन विकास के गर्न सकिन्छ, अन्य पूर्वाधार विकास के गर्न सकिन्छ, दोलखाको समृद्धिको मुख्य आधार भनेको नि हाम्रो उत्तर चीन नाका हो। त्यो नाका यो वर्षभित्रै हामीले खोल्ने मिसनको साथ हामी त्यो भिजिटमा जाँदैछौँ।
छलफलपछि काठमाडौँ र दोलखाबाट जाने टिमले लामाबगरसम्मको यात्रा सुरु गर्यो। काठमाडौँबाट निकै सहजताका साथ केही सडकहरू धुलामे भए तापनि निकै मनोरम दृश्यहरूलाई निहाल्दै हाम्रो यात्रा अगाडि बढिराखेको छ। यति बेला हाम्रो घडीमा दिउँसोको 3 बजिसकेको छ। हामी चरीकोटबाट दोलखा भीमेश्वर मन्दिर हुँदै हामी उत्तरतर्फको बाटो हुँदै लामाबगरतर्फ अघि बढिरहेका छौँ। बाटोमा देखेका यी सुन्दर भौगोलिक वस्तुस्थिति निहाल्दै हिँड्दाको मजा त मैले शब्दमा बयानै गर्न सक्दिनँ, किनभने यहाँको यो प्राकृतिक सौन्दर्यता, यहाँको यो डाँडा काँडा अनि हरियाली सँगैको यो सडक र ठाउँ ठाउँबाट देखिने हिम श्रृङ्खलाहरूले वास्तवमा हाम्रो यात्रालाई अझै रमणीय बनाएको छ, मोहक बनाएको छ। त्यसै गरी हामीलाई चाहिँ पहिलो पटक, मेरो लागि भन्नुपर्दा जीवनमै पहिलो पटक दोलखाको यो लप्चे जुन चीनको सिमानासँग जोडिएको स्थल हो, जुन नेपाल सरकारले पनि दोलखालाई दुईवटा नाका खोल्ने प्रस्ताव अघि बढाइसकेको छ। करिब 14वटा नाकाहरूमध्ये दुईवटा नाका दोलखामा चीनसँग सिमाना जोडिएको नाका खुल्ने जुन प्रक्रिया अघि बढेको छ र यो नाका खुलिसकेपछि हामीले यस भेगमा हुने फाइदा र दुई देश बीचको सम्बन्धलाई जुन जोड्ने एक आपसमा व्यापारिक सम्बन्ध लगायतका थुप्रै दुवै देशलाई हुन सक्ने व्यापारिक फाइदाहरूका विषयमा पनि हामी अनुगमन गर्नेछौँ। र त्यसै गरी हामीले यो सडक बाटोसँगै गइरहँदाखेरि यहाँका दृश्यहरूलाई पनि यहाँलाई हामीले देखाउँदै अगाडि बढिराखेका छौँ। चरीकोटबाट दोलखा भीमेश्वरको मन्दिर हुँदै हाम्रो यात्रा सिंगटीतर्फ अगाडि बढ्यो। यात्रामा देखिएका हरिया बोट बिरुवा र सुन्दर पहाड अनि डाँडा काँडाहरूले हाम्रो यात्रालाई निकै रोचक र रोमाञ्चक पनि बनाउँदैछ। यो सुन्दर बजार सिंगटी हो। सिंगटीलाई हेर्न हामी एकछिन रोकियौँ। अब सिंगटीबाट हाम्रो यात्रा अगाडि बढ्छ।
सिंगटीबाट अगाडि बढेको केही बेरमा बाटोमा एउटा सुन्दर झरना देख्यौँ। यो सुन्दर झरना हात्तीडुङ झरना हो। यो दोलखाको सिमे गाउँबाट झरेको झरना हो।
यो बाटोमा देखिएको यो सुन्दर झरना वास्तवमा निकै लोभलाग्दो छ। आज हामीले विभिन्न डाँडा काँडासँगै यो झरनालाई पनि हेर्दै अब अगाडि बढ्दैछौँ। जाउँला सँगै। हामी अहिले कहाँ जाँदैछौँ, यो कुन अभियानमा जाँदैछौँ अलिक बताइदिनुहोस् न।
अहिले हामी लप्ची नाका र फलाकको छेउछाउसम्म हामी पुग्छौँ र यो खास गरी यहाँ त्रिदेशीय मार्ग अत्यन्त निकट नेपालको चाहिँ र इन्डियाबाट यो बिचमा पर्ने एउटा सडक निर्माणको पनि अभियान छ, जसले चाहिँ हामीलाई ठुलो चाहिँ योगदान पुग्न सक्छ भन्ने कुरा हो। यसमा सर्वदलीय हामी संयन्त्रका टोलीहरू छौँ। त्यसमा चाहिँ एमाले, माओवादी र अरू कर्मचारी मित्रहरू पनि हुनुहुन्छ। यसमा अब हामीले चाहिँ चाइना म अस्ति भर्खरै भ्रमण गरेर आएको, त्यहाँको उपमन्त्री लेभलमा पनि यो विषयमा हामीले कुरा गऱ्यौँ। कुरा गर्दाखेरि नेपाल साइडको इन्फ्रास्ट्रक्चर तपाईँहरूले बनाउनुहोस्, नाका खोल्नुमा कुनै समस्या छैन भनेर उहाँहरूले भनिसकेपछि त्यही कुरा मैले चाहिँ हाम्रो पूर्व मन्त्री सञ्चार मन्त्री पार्वत गुरुङजीसँग पनि यसको सेयर भएपछि उहाँले ल म समन्वय गर्छु, हामीहरू सबै चाहिँ जाउँ न त त्यहाँ चाहिँ हेरौँ त्यसको सम्भावनाहरू के छ, त्यसलाई चाहिँ सबै सामूहिक रूपमै एउटा दोलखा निर्माण गर्ने कुरामा सबै दल एक भएर अगाडि बढौँ भनेर उहाँले पनि प्रस्ताव गर्नुभयो र त्यसै फलस्वरूप हामीहरू सबै यसमा लागिराखेका छौँ। तपाईँहरू पनि आउनु भएको छ, यसलाई तपाईँहरूले पनि देख्नुहुनेछ। धन्यवाद। जय नेपाल।
प्रकृति प्रेमी हामीले यति सुन्दर झरना देखेपछि ननाची भएन। हामी सबैजना क्यासेट घन्काएर नाच्न थाल्यौँ।
नेपाली भेषमा, तामाको देशमा, नेपाली भेषमा मजाले नाचौँला, बचाउँला, मजाले नाचौँला।
त्यसपछि फेरि हाम्रो यात्रा सुरु भयो। अब चाहिँ झमक्क रात पर्यो अनि हामी ठोङठोङको भिरमा पुग्यौँ।
यो चोरल्पाबाट आउने यो बेदिङ खोला,
नदी ए बेदिङ खोला है तल।
यो बेदिङ अब यो चाहिँ जति हिमाल चढ्ने हिम चितुवाहरूको गाउँ बेदिङबाट आएको खोला हो यो चोरल्पा।
ए
अनि यहीँबाट चाहिँ अहिले चाहिँ यो यताबाट चाहिँ सुरुङ फेरि उ गरेर अनि अर्को रोलबालिङ एउटा हाइड्रो फेरि निकाल्दैछ क्या अप्पर तामाकोसीले त्यो। अब यो चाहिँ सिमे गाउँ भयो। अब हामी चोरल्पा जाँदा यसरी जाने कुरो भयो।
यहाँ चाहिँ सुरुङ बनाइएको रहेछ र यहाँ वारी र पारी सामान ढुवानी गर्नका लागि टुइन पनि सञ्चालन गरिएको रहेछ।
वरपरको दृश्यहरू हेरिसकेपछि अब हामी यही सुरुङ मार्ग भएको बाटो हुँदै लामा बगरतर्फ अगाडि बढ्यौँ।
करिब 11 घन्टाको यात्रापछि अहिले सिङ्गटी हुँदै यो ठुङठुङ भन्ने यो स्थानमा आइपुगेका छौँ र अब हामी चाहिँ यो सुरुङ मार्ग भएर हामी लामा बगरतर्फ अगाडि बढ्नेछौँ। यहाँहरू देख्न सक्नुहुन्छ झमक्क रात परेको छ। अब हामी चाहिँ यहाँ एकछिन बसेर यो सुरुङ मार्गबाट चाहिँ हामी यात्रा गर्नेछौँ।
काठमाडौँबाट हिँडेको झन्डै 13 घन्टापछि हामी लामा बगर पुग्यौँ। लामा बगरमा हामीलाई त्यहाँका स्थानीय बासिन्दाले स्वागत पनि गर्नुभयो। आजको हाम्रो बास यही लामा बगरमा हुनेछ। अर्को यात्रामा हामी लामा बगरबाट केही मोटर बाटो र थुप्रै पैदल यात्राका यात्राहरू लिएर हामी लप्चेसम्मको यात्रा लिएर आउनेछौँ। दर्शकबिन, तपाईलाई आजको हाम्रो यात्रा कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह र सुझाव भए तलको ठेगानामा हामीलाई पठाउन सक्नुहुन्छ। आजको यात्रा कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अर्को अङ्कमा हामी लामा बगरदेखि लप्चीसम्मको यात्रा लिएर आउनेछौँ।